हेलो एभ्रिवान गाइज, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मलाई धेरैजनाले हैन सोध्नुहुने प्रश्न हो, माल्टा चाहिँ कसरी अनलाइन एप्लाई गर्ने हो, कसरी तपाईले गर्नु भएको हो भनेर मलाई धेरैजनाले सोध्नुहुन्छ है। सो म तपाईहरुलाई चाहिँ आजको यस भिडियोमा अथवा अरू भिडियोहरू पनि आउँछ हैन, सायद 4-5 वटा एपिसोड पनि हुन सक्छ, कुन कुन वेबसाइटहरूमा गएर कसरी चाहिँ तपाईहरु आफूले चाहिँ अनलाइन एप्लाई गर्न सक्नुहुन्छ हैन, प्रोसेसहरू चाहिँ कसरी जान सकिन्छ भन्ने कुराहरू म तपाईलाई सेयर गर्नेछु। सो तपाईलाई चाहिँ 100% नै तपाईले सिभीहरू पठाएर तपाईले चाहिँ एप्लिकेसन सबमिट गर्दैमा तपाईलाई चाहिँ सेलेक्ट गर्छ भन्ने चाहिँ कन्फर्म हुँदैन है। त्यसपछिको पनि बाँकी प्रोसेसहरू टन्नै हुन्छ, तर जब चाहिँ तपाईले कसरी सर्च गर्ने, कसरी चाहिँ तपाईले एप्लाई गर्ने हो, यो भिडियोमा म तपाईलाई सिकाउने छु। सायद 2-3 वटा एपिसोड अरू अरू पनि आउँछ होला, सबै भिडियोहरू राम्रोसँग हेर्न सक्नुहुनेछ र स्क्रिनमा गएर म तपाईलाई सेयर गर्नेछु। इनकेस तपाईको साथीभाइहरू पनि आउँदै हुनुहुन्छ भने उहाँहरूले पनि तपाईले चाहिँ यो भिडियो सेयर गर्न सक्नुहुनेछ, ताकि उहाँहरूले पनि चाहिँ हेरेर चाहिँ आफैले चाहिँ एप्लाई गर्न सकोस् भनेर चाहिँ तपाईले सेयर गर्न सक्नुहुनेछ है। सो हामी स्क्रिनमा जानेछौँ अनि त्यसपछि हामी सुरुवात गर्नेछौँ है त।
अलराइट, तपाईँले चाहिँ स्क्रिनमा आएपछि चाहिँ पहिलो सुरुमा चाहिँ तपाईँहरू चाहिँ गुगलमा तपाईँहरू जान सक्नुहुनेछ हैन। सो google.com भनेर तपाईँले हान्नुहोस्। त्यसपछि चाहिँ तपाईँलाई चाहिँ के जब विशेष गरी तपाईँको स्किल छ, तपाईँको एक्सपिरियन्स के छ, त्यो जब तपाईँले चाहिँ सर्च गर्न सक्नुहुनेछ गुगलमा है। फर्स्ट स्टेपमा तपाईँलाई सिकाउँदैछु कसरी गर्ने हो भनेर। फर इक्जाम्पलको लागि अब तपाईँ यहाँ माल्टाको लागि अहिले तपाईँ चाहिँ वेटरमा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले यहाँ वेटर भनेर तपाईँले लेख्नुहोस् है त, वेटर जब इन माल्टा भनेर तपाईँले चाहिँ लेख्न सक्नुहुनेछ। सो यहाँ चाहिँ विभिन्न उसहरू देखाउँछन् हेर्नु है, पहिले लिङ्कडिन देखाइरहेको छ, त्यसपछि careerjet.com देखाइरहेको छ हैन। सो अरू अरू एजेन्सीहरू पनि देखाइरहेको छ हैन। सो माल्टा पार्क अनि यो अरू कम्पनीको वेबसाइटहरू देखाइरहेको छ हैन। सो फर्स्टमा चाहिँ तपाईँहरूले चाहिँ डाइरेक्ट तपाईँले चाहिँ वेबसाइटहरूमा जान सक्नुहुनेछ है। पहिला चाहिँ डाइरेक्ट वेबसाइटमै म तपाईँलाई सिकाउने छु। यहाँ तपाईँले सर्च गर्दै तल हेऱ्यो भने यहाँ एउटा छ maltarecruiting.com भन्ने छ, यसमा तपाईँले क्लिक गर्न सक्नुहुनेछ। यो चाहिँ मलाई जहाँसम्म लाग्छ एजेन्सी हो जस्तो लाग्यो यो है। So Malta international recruitment agency भन्ने छ, यो एजेन्सी हो जस्तो लाग्यो मलाई जहाँसम्म। सो उनीहरूले चाहिँ वेटरको बारेमा लेखेको छ हैन। सो के के मिनिमम रिक्वायरमेन्टहरू, बेनिफिट्सहरू के के छ हैन। सो सबै कुराहरू तपाईँले हेर्न सक्नुहुनेछ। ओभर टाइमलाई कसरी पे गर्छ भनेको छ हैन। सो सबै बेनिफिट्सहरू लेखेको छ, के के छ है, सबै कुराहरू लेखेको छ। तपाईँले चाहिँ यहाँ सबै हेरेर चाहिँ तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। यहाँ उनीहरूले चाहिँ यस्तो लेखेको छ है, आइडेन्टिफिकेसन नेम भनेको छ हैन, सरनेम, पासपोर्ट नम्बर, पर्सनल एड्रेसहरू हैन। तपाईँको यो सबै डिटेलहरू चोइस गरेर आफ्नो डिटेलहरू सबै भरेर चाहिँ तपाईँले चाहिँ उनीहरूलाई चाहिँ सबमिट गर्न सक्नुहुनेछ। इनकेस तपाईँ चाहिँ सर्ट लिस्टमा पऱ्यो भने चाहिँ उनीहरूले बोलाउन सक्छ है। सो अब यो एजेन्सीले तपाईँलाई पैसा लिन नि सक्छ, नलिन नि सक्छ, it's depend हुन्छ उनीहरूकोमा हैन। सो कतिपयले चाहिँ पैसा लिँदैन, वर्क पर्मिटको मात्रै पैसा लिन्छ, जुन एप्लिकेसन फी मात्रै हो हैन। सो त्यस्तो एप्लिकेसन फी मात्रै लियो भने चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। अब कसैले चाहिँ अलिकति चार्ज लिन खोज्छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ तपाईँले चाहिँ एप्लाई नगर्नु होला। कसैले पैसा माग्दैन भने चाहिँ त्यस्तोमा मात्रै तपाईँले अनलाइन एप्लाई गर्नुहोस् है। कसैले पैसा माग्न थाल्यो भने चाहिँ तपाईँले एप्लाई नगर्नुहोस्, किनभने तपाईँलाई चाहिँ एप्लिकेसन सबमिट गर्नुभन्दा अगाडि तपाईँलाई चाहिँ अफर लेटरहरू हैन, अब तपाईँलाई चाहिँ सर्ट लिस्टमा पऱ्यो भने इन्टरभ्यूहरूमा बोलाउँछ, फर्स्ट प्रोसेस है इन्टरभ्यूमा बोलाउँछ। त्यसपछि तपाईँ सेलेक्ट भयो भने चाहिँ त्यसपछि उनीहरूले चाहिँ अफर लेटरहरू दिन्छ, त्यसपछि कन्ट्र्याक्टहरू दिन्छ। सबैमा सिग्नेचर गरिसकेपछि तपाईँको आफ्नो सिभी, पासपोर्ट सबै उनीहरूलाई पठाइसकेपछि उनीहरूले चाहिँ एप्लिकेसन सबमिट गर्छ यहाँ आइडेन्टिटीमा है। आइडेन्टिटीमा एप्लिकेसन सबमिट गरिसकेपछि चाहिँ तपाईँलाई एउटा लिङ्क आउँछ भ्यालिडेसनको लागि भनेर हो। त्यति बेला चाहिँ तपाईँको चाहिँ पेमेन्टको लागि लिङ्क पनि, पेमेन्टको लागि पेमेन्ट गर्ने अप्सन पनि आउँछ। सो त्यति बेला चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ एप्लिकेसन फी हैन। सो अब त्यसरी गयो भने चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। कसैले चाहिँ पहिले पैसा यति लाग्छ भनेर चाहिँ माग्यो भने चाहिँ त्यस्तोमा चाहिँ तपाईँले चाहिँ एप्लाई नगर्नु होला है। अनलाइन एप्लाई गर्दाखेरि चाहिँ विशेष गरी ख्याल गर्नुपर्ने कुराहरू होइन। सो कसैले चाहिँ स्टेप बाई स्टेप यदि पैसा लाग्छ भन्यो भने चाहिँ ठिकै छ, तपाईँको चाहिँ यो डकुमेन्टहरू यस्तो भएपछि तपाईँले चाहिँ एप्लिकेसनको लागि चाहिँ यति पैसा लाग्छ भन्यो भने चाहिँ तपाईँले चाहिँ प्रोसेस गर्न सक्नुहुनेछ है। सो अनलाइन एप्लाई गर्दाखेरि ख्याल गर्नुपर्ने कुराहरू भनेको चाहिँ त्यो हो। यो एउटा वेबसाइट रहेछ होइन। सो अब तपाईँले यहाँ उनीहरूको सबै कुरा मैले भनिसकेँ, सबै कुराहरू तपाईँले चाहिँ डिटेल भरेर एप्लाई गर्न सक्नुहुनेछ होइन।
सो सिभी बनाउन आउँदैन भने चाहिँ तपाईँहरूले चाहिँ यहाँ एउटा छ युरोपा सिभी भन्ने छ है। सो तपाईँहरूले हेर्नु भएको छ कि छैन होइन, युरोपा सिभी भनेर गुगलमा सर्च हान्यो भने चाहिँ सो एउटा युरोपा सिभी भन्ने यस्तो छ। यहाँ गएर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो डिटेलहरू राखेर यहाँ लगइन युरोपास गरेर तपाईँले गर्न सक्नुहुनेछ। आफ्नो डिटेलहरूलाई चाहिँ भरेर रेजिस्टर गरेर एउटा युरोपा सिभी तपाईँहरूले चाहिँ बनाउन सक्नुहुनेछ होइन। त्यसपछि त्यसलाई नै तपाईँहरूले चाहिँ एप्लाई गर्दाखेरि तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। कभर लेटर पनि एउटा बनाउन सक्नुहुनेछ। कभर लेटर बनाउन आउँदैन भने चाहिँ तपाईँले चाहिँ च्याट जिपिटीको तपाईँले चाहिँ युज गर्न सक्नुहुनेछ, अथवा गुगलमा पनि तपाईँले चाहिँ कभर लेटरको स्याम्पलहरू पाउनुहुन्छ होइन। त्यसलाई नै डाउनलोड गरेर त्यसलाई नै एडिट गर्न पनि सक्नुहुनेछ है। सो अर्को अप्सन तरिका भनेको चाहिँ यहाँ अब अर्को भनेको चाहिँ यहाँ अरू छ यहाँ होइन, माल्टा पार्क भन्नेमा पनि पाउँछ है। म्याक्सिमम् चाहिँ माल्टा पार्कमा चाहिँ तपाईँको यहाँ जबदेखि लिएर हाउसको रेन्टहरूदेखि लिएर होइन, एकोमोडेसन के के भइरहेछ हरेक कुराहरू तपाईँले चाहिँ सेकेन्ड ह्यान्डमा केही तपाईँले चाहिँ सेल गर्नु पऱ्यो भने सबै कुराहरू यहाँ हुन्छ है। सो यो कुराहरूलाई पनि ख्याल गर्न सक्नुहुनेछ। अब हामी जान्छौँ सेकेन्ड अप्सनमा, यो माल्टा पार्कमा है। सो माल्टा पार्कमा तपाईँले क्लिक गर्नुहोस् होइन। यहाँ अब विभिन्न छ सेल्सहरू गर्न सक्नुहुनेछ। यहाँ भनेको छ उनीहरूले चाहिँ jobs added on 31 March 2025 भनेको छ, वेटर वेट्रेस चाइनिज ताबन भनेको छ होइन। सो यो डिटेलमा तपाईँले हेर्न सक्नुहुनेछ है। अनि भनेको छ यहाँ we are looking for a full time waiter or waitress work Chinese tavern restaurant own transport needed भनेको छ। तपाईँको आफ्नो ट्रान्सपोर्ट चाहिँ चाहिन्छ भनेको छ। यो चाहिँ विशेष गरी यही हुनेहरूको लागि रहेछ होइन। So must be work experience भनेको छ, विशेष गरी यहीँ हुनेहरूले चाहिँ यो एप्लाई गर्न सक्नुहुनेछ है। सो यहाँ लेखेको छ कसरी एप्लाई गर्ने भन्ने कुरो चाहिँ यहाँ रेजिस्टर गरेर तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। विशेष गरी यो चाहिँ यहीँ हुनेहरूको लागि रहेछ है त। सो डिटेलमा हामी वेबसाइटमा पछि आउनेछौँ होइन। यहाँ अरू पनि तपाईँले हेर्न सक्नुहुनेछ। यो माल्टा पार्क भनेको चाहिँ यहाँ सबै कुराहरू पाउँछ तपाईँले है। यहाँ तपाईँले चाहिँ सामानहरू किन्नु पऱ्यो, केही गर्नु पऱ्यो, प्रोपर्टी कार्ड सबै लेखेको छ। जब्समा तपाईँले हेर्न सक्नुहुनेछ। अब तपाईँले चाहिँ जब्सहरू हेर्न सक्नुहुनेछ, के के जब्सहरू भनेर चाहिँ यहाँ राखिएको छ होइन। सो तपाईँले चाहिँ उतैबाट एप्लाई गर्न मिल्छ कि मिल्दैन पनि तपाईँले चाहिँ आफ्नो सिभीलाई चाहिँ पठाइराख्नु होइन। सो उनीहरूले एक्सेप्ट गर्यो भने गर्यो, तपाईँले चाहिँ भन्न सक्नुहुनेछ म चाहिँ यहाँ छु, यसरी चाहिँ म एप्लाई गर्छु भन्यो भने चाहिँ उनीहरूले लिन पनि सक्छ। यहाँ पहिला भनेको छ लेबरर छ, कमी सेफको छ है, वायर हाउस एसिस्टेन्टको छ, सेल्स पर्सन्सको छ, ग्राफिक डिजाइनर छ, एडमिनिस्ट्रेसन एसिस्टेन्टको छ, ह्यान्डिम्यान मेन्टेनेन्स छ, shop assistant, cleaner, cashier, store manager भनेको छ होइन, construction cleaner, job added yesterday भनेको छ, पर्सनल केरियर होइन, बारम्यान है, त्योभन्दा अगाडितिरको पनि छ हेर्नुहोस् है, सप सेल्स एसिस्टेन्ट होइन। सो धेरै छ, तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ है। यो पनि एउटा राम्रो छ वेबसाइट होइन। सो जेन्युन हो कि होइन सबै राम्रोसँग चाहिँ तपाईँहरू आफैले छुट्याएर चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। यहाँ अरू भनेको चाहिँ यहाँ अरू अरू छ हेर्नुहोस् है। सो सबै तपाईँले यसरी गएर तपाईँले चाहिँ एप्लाई हेर्न सक्नुहुनेछ है। सो यसरी तपाईँले गर्न सक्नुहुनेछ, धेरै नै छ। अब अर्को मेन तपाईँको वेबसाइटहरू म तपाईँलाई बताउँदैछु होइन। तपाईँले एउटा लिङ्कडिनबाट राम्रोसँग जब खोज्न सक्नुहुनेछ, करियर जेट कमबाट पनि राम्रोसँग हेर्न सक्नुहुनेछ है। अर्को चाहिँ जब्स इन माल्टा भनेको छ, त्योबाट पनि राम्रोसँग हेर्न सक्नुहुनेछ। अनि WFDM भनेको चाहिँ यहाँको एउटा एजेन्सी हो, कम्पनी हो जस्तो लाग्यो होइन, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। वेटर वेट्रेस भनेको छ उनीहरूले है। सो हरेक टाइम यो चेन्ज भइरहेको हुन्छ, सधैँ हुन्छ भन्ने चाहिँ हुँदैन होइन। सो उनीहरूले भनेको छ के के रिक्वायरमेन्टहरू छ, तपाईँले एप्लाई गर्न सक्नुहुनेछ है, डिटेलहरू राखेर है त। यहाँ जब्स अरू अरू पनि जब्सहरू रहेछ होइन। सो हेर्न सक्नुहुनेछ, धेरै नै छ एजेन्सी होला मलाई जहाँसम्म लाग्छ। सो हेर्नुहोस् धेरै छ है। सो यो सबै कुराहरू तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ है। सो तपाईँले स्क्रिनमा देखिरहनु भयो होला होइन, तपाईँहरू आफूले पढेर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। सो अर्को भनेको चाहिँ अनि नर्मल त भनेको छ होइन। सो मैले अर्को देखेको भनेको चाहिँ यो अफरेड भनेको चाहिँ यहीँको लागि हो, भ्याकेन्सिज भन्ने छ, स्पोन्सर दिएको छ होइन। यो चाहिँ यहाँको पार्ट टाइम गर्न पऱ्यो भने होइन, त्यस्तो कामहरूको लागि तपाईँले युज गर्न सक्नुहुनेछ यो है। अनि यही तरिकाहरू हो। अब लिङ्कडिनबाट कसरी सर्च गर्ने हो होइन, यो करियर जेटबाट पनि हेरौँ, यो करियर जेट भन्ने पनि छ, यहाँ पनि तपाईँले हेर्न सक्नुहुनेछ। जबहरू धेरै नै छ हेर्नुहोस् है। यो तपाईँले चाहिँ धेरै ठाउँको तपाईँले हेर्न सक्नुहुन्छ। माल्टाको लागि भनेको छ, तपाईँले अब के हेर्न सक्नुहुन्छ, के जबको लागि हो होइन, यहाँ लेखेको छ। यो चाहिँ एड्स हो होइन, वेटर वेट्रेस छ, इटालियन प्यान्ट्री मल्टा लिमिटेड भनेको छ, वेट्रेस है, सबै छ। हेर्नुहोस् है त, कति स्यालेरी हुन्छ पनि देखाएको रहेछ। सो यहाँ अब वेटर वेट्रेस छ होइन। सो अब तपाईँले हेर्न सक्नुहुन्छ, बारटेन्डरको पनि हेर्न सक्नुहुनेछ, धेरै छ है, तपाईँले हेर्न सक्नुहुनेछ कामहरू होइन। सो यहाँ टन्नै छ, हेर्नुहोस् टन्नै। सो तपाईँले चाहिँ एप्लाई गर्नुहोस्। अब तपाईँलाई सेलेक्ट नै हुन्छ भन्ने छैन, त्यहाँबाट एप्लाई गरे पनि हुन्छ, यताबाट माल्टामै हुनुहुन्छ भने माल्टैबाट एप्लाई गर्दा पनि हुन्छ है। सो यो दुईवटा तपाईँलाई वेबसाइट दुई तिनवटा मैले भनेँ होइन। सो अर्को भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ अर्को वेबसाइटहरू बताउने छु यहीँभित्र भएको। यहाँ अब लिङ्कडिनबाट कसरी एप्लाई गर्ने हो, तपाईँले जबहरू खोज्ने होइन। अर्को चाहिँ माल्टा जब हब भन्ने पनि छ होइन। सो अरू अरू टन्नै छ वेबसाइटहरू है। सो अनलाइनबाट कसरी अर्को तरिकाहरू म तपाईँलाई सिकाउने छु। यो तरिका तपाईँलाई कस्तो लाग्यो, तपाईँले ट्राई गर्नुहोस्, लक तपाईँलाई लाग्यो भने चाहिँ तपाईँले चाहिँ जबहरू पाउन सक्नुहुनेछ होइन। सो कोसिस हो है, तपाईँले चाहिँ कतिवटा एप्लिकेसन, अब तपाईँले चाहिँ धेरै नै एप्लिकेसन दिनुपर्ने पनि हुनसक्छ। सो एउटा दुईवटा एप्लिकेसन दिनु नपुगिकन धेरै एप्लिकेसनहरू दिनुपर्ने पनि हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ कोसिस गर्नुहोस्, ट्राई गर्नुहोस्, लक लाग्यो भने चाहिँ तपाईँले चाहिँ जबहरू पाउन सक्नुहुनेछ है। सो आफैले गऱ्यो भने चाहिँ पैसा पनि कम लाग्छ, खर्च पनि कम लाग्छ। सो भोलि केही परिहाल्यो भने तपाईँलाई चाहिँ नेपाल फर्किनलाई पनि त्यति टेन्सन हुँदैन, ऋण नभएपछि तपाईँलाई चाहिँ घर फर्किन सजिलो हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ ट्राई गर्नुहोस्, लक गर्नुहोस्, 2-3 महिना तपाईँले कोसिस गर्नुहोस् होइन। सो नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।